अब मैले सुनाउने नयाँ कथाको शीर्षक हो म चोर होइन। सबै साथीहरू कमलाको गोल्डन पेन हेरिरहेका थिए। नयन पनि साथीहरूको नजिकमा गयो। उसले कमलाको गोल्डन पेन हेऱ्यो। त्यो पेन हेरेर उसलाई खुबै लोभ लाग्यो। त्यसपछि नयनले त्यो पेन चोर्ने विचार गर्यो। टङ टङ घन्टी लाग्यो। सबै साथीहरू प्रार्थना गीत गाउनलाई चोरमा गए। नयन सुटुक्क कमलाको बेन्चमा गयो र झोलाबाट खुसुक्कन कलम झिक्यो। त्यसपछि ऊ दौडिँदै दौडिँदै चौरको छेउमा रहेको टोयलेटभित्र छिर्यो र हतार हतार पेन्टमाथि सारेर मोजामा कलम लुकायो। त्यसपछि सबैजनाले प्रार्थना गीत गाए। टङ्ग घन्टी लाग्यो। सबैजना कक्षा कोठाभित्र छिरे। नयन पनि उनीहरू सँगसँगै छिर्यो। सर पढाउन आउनुभयो। सरले कालेपाटीमा केही लेख्नु भएपछि सबैजनाले कलम निकालेर केही लेख्नु खोजे। ठिक त्यति बेला कमला रुन थाली। सर मेरो पेन हरायो, मेरो पेन हरायो भन्दै रुन थाली। त्यसपछि राधाले जुरुक्क उठेर भनिन्, कस्तो नराम्रो साथी है सर, आफ्नै साथीको सामान पनि चोर्ने। त्यसपछि फेरि आशाले उठेर भनिन्, त्यो त कस्तो बदमास रहेछ, त्यस्तो चोरलाई पनि के साथी भन्नु है सर भनेर आशाले भनिन्। आफ्नो मिल्ने साथीले यस्तो भनेपछि नयनको मनमा चसक्क भयो। उसले अब के गरौँ नगरौँ जस्तो लाग्यो। पेन दिउँ, सबै साथीहरू चोर भनेर नबोल्ने पो हुन् कि। त्यसपछि ऊ छटपटिन थाल्यो। यताउता हेर्दा हेर्दै कक्षा बित्यो। त्यसपछि टङ्ग घन्टी लाग्यो। सबैजना खुर्र दौडिँदै घर जानलाई बाहिर निस्किए। नयन पनि झोला बोकेर बाहिर निस्कियो। गेटबाट पर पुग्यो। त्यसपछि यताउता सबैलाई हेर्दै गयो। घर पुग्यो। सधैँ रमाउँदै घर आउने छोरा आज न्याउरो मुख लगाएर आएको देखेर आमाले सोध्नुभयो, बाबु के भयो भनेर सोध्नुभयो। नयनले होइन केही भएको छैन भनेर टार्यो। त्यसपछि बेलुका खाना खाने बेला पनि नयनले मन लगाएर खानेकुरा खाने, यति खानेकुरा खाएर सुत्यो। बेलुका राति भएपछि नयन अचानक म चोर होइन, म चोर होइन भनेर चिच्याउँदै कराउँदै उठ्यो। आमा छेउमा जानुभयो। के भयो बाबु, किन रोएको, किन कराएको भनेर भन्नुभयो। त्यसपछि के होइन भनेर टार्यो। अनि आमाले भन्नुभयो, बाबु गल्ती गरेका छौ भने सच्याउ, कोसिस गर, आफूले सकेन भने मलाई भन्नु, म सहयोग गर्छु नि है भनेर आमाले भन्नुभयो। नयनले हुन्छ भनेर टाउको हल्लायो। भोलिपल्ट बिहान हातमुख धोयो, लुगा लगायो र केही खानेकुरा खाएर नयन फेरि स्कुलमा गयो। नयन स्कुल पुग्दाखेरि सबै साथीहरू प्रार्थना गीत गाउन चोरमा गइसकेका थिए। त्यसपछि नयन हतार हतार कक्षा कोठामा गयो। कमलाको बेन्चमा गएर एउटा कागजमा बेरेर उसले सुटुक्क पेनलाई कमलाको झोलामा हालिदियो। फेरि टङ टङ घन्टी लाग्यो। सर पढाउन आउनुभयो। सबै साथीहरू पेन निकालेर लेख्न थाले। कमलाले चिच्याउँदै कराउँदै भनिन्, सर मेरो पेन भेटियो, कति ज्ञानी साथी रहेछ, कागजमा सरी लेखेर पेन मेरो ब्यागमा हालिदिएको रहेछ। त्यसपछि फेरि राधाले जुरुक्क उठेर भनिन्, गल्ती गरेर सच्याउने साथी राम्रो हुनेछ है सर। त्यसपछि आशाले पनि भनिन्, हो सर, त्यो चोर साथी जे भने राम्रो रहेछ, असल रहेछ भनेर भनिन्। अनि नयनले पनि उठेर हो हो भन्यो। उसले केही बोलेन, तर उसले जीवनमा ठुलो पाठ सिकिसकेको थियो। त्यसपछि नयनले जिन्दगीमा कहिले केही पनि चोरेन। ल धन्यवाद।